अब यहाँ एउटा सूचनाको ढाँचा छ, यो आदि पार्ट यहाँ माथिको यो चाहिँ शिरपट्टिको राखेको छ। म चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानमै काम गर्ने भएको भएर मैले त्यहीँको नै नाम राखेको छु। यहाँ माथि मैले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान डिनको कार्यालय पुलचोक ललितपुर भनेर यो संस्था र यो चाहिँ ठेगाना कहाँ छ भनेर भयो। अनि सूचना प्रकाशित मिति भनेको 81/1/15मा सूचना प्रकाशित गरिएको छ। सूचनाको चाहिँ के सम्बन्धी छ त भनेपछि यो चाहिँ विषय भयो विद्यावारिधि पिएचडी तहमा नयाँ भर्ना सम्बन्धी सूचना भनेर यसको यो टाइटल भयो। यसलाई चाहिँ टाइटललाई अलिकति आकर्षक बनाउन पनि सक्छौँ हामीले, यो चाहिँ हाइलाइट गर्न खोजेको हो। अनि त्यस्तै गरी यसमा चाहिँ हामीले बडी पार्टमा के लेख्ने त भन्दाखेरि यो जुन माथिको यो चाहिँ हाम्रो शीर्ष स्थान भयो, यो चाहिँ बडी पार्ट बिचमा लेख्ने चाहिँ विवरण चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको civil engineering, electrical engineering, computer engineering तथा आर्किटेक्चर विषयमा शैक्षिक सत्र 2080-81 का लागि विद्यावारिधि पिएचडी तहमा भर्ना आवेदनका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब यो भनेपछि हामीले एकजना व्यक्तिको लागि गरेको होइन, यो पिएचडी गर्न चाहिँ जो चाहिँ क्वालिफिकेसन पुगेको छ उहाँहरू सबैको लागि जो चाहिँ इन्जिनियरिङ पढ्नु भएको छ भन्ने हिसाबले उहाँहरूको लागि चाहिँ हामीले भर्नाको आवेदन खोल्यौँ। अब यसमा चाहिँ के छ त, कार्यक्रम के छ त भन्दाखेरि यसमा आवेदन फारम वितरण गर्ने मिति 81/1/20 देखि, अनि आवेदन फारम बुझाउने अन्तिम मिति 81/2/20 सम्म, अनि विस्तृत जानको लागि चाहिँ हामीले वेबसाइट दिन्छौँ, अनि सम्पर्क नम्बर त्यहाँको सम्पर्क हामीले सम्पर्क नम्बर राखिदिनु पर्यो। त्यसपछि निकाय प्रमुख जो हुन्छ त्यसको चाहिँ त्यहाँ सिग्नेचर गराउनु पर्छ, अथवा त्यो सिग्नेचर नहुने यतिकै राख्दा पनि बुझिन्छ। अनि अर्को चाहिँ हामीले यहाँ यो त्रिभुवन विश्वविद्यालयको यो फर्मेटमा हामीले जस्तो पत्र पत्रिकामा छाप्ने चाहिँ यो तरिकाले छापेको हुन्छ। यहाँ पनि अर्को पनि प्राध्यापक पदको स्थायी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना, यो खास भने हेर्नुपर्ने हामीले यही नै हो, फर्मेट कस्तो छ भनेर लेख्ने नै हो। अब यहाँ भर्खरै अस्ति भर्खरकै नोटिस हो यो, विश्वविद्यालय सेवा आयोगको कार्यालय किर्तिपुरले सूचना जारी गरेको थियो। प्राध्यापक पदको स्थायी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी मिति 2081-1/1 मा प्रकाशित सूचनामा त्रिवि शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी विनियम 75/79 8/11 को सम्मको संशोधन सहित हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। अब यो सम्बन्धित जो जो छ त्यसैलाई नोटिस गरेर यो सूचना प्रकाशित गरिएको छ। यस्तो खालको सूचनाहरू हुन्छ। अनि त्यस्तै गरी हामीले बीएससी भर्ना 2080 का लागि प्रवेश परीक्षाको कार्यतालिका संशोधन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर हाम्रो चाहिँ बीएससी सिएसआइटीको यो भर्नाको कार्यतालिका सम्बन्धी हो। यसमा चाहिँ त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त कलेजहरूमा, अब यसको चाहिँ आङ्गिकसँग नै सम्बन्धित भयो, सम्बन्धन प्राप्त कलेजमा हाम्रो टार्गेट चाहिँ को त आङ्गिक र सम्बन्धन प्राप्त कलेजहरू भयो। अनि वार्षिक परीक्षा प्रणाली अनुसार पठन पाठन हुने विज्ञानतर्फ 4 वर्ष स्नातक तह बीएससी 2080 मा भर्ना हुन इच्छुक विद्यार्थीहरूको निमित्त मिति 2080 5/8 मा नयाँ भर्ना कार्यक्रम प्रकाशित गरिएकोमा विशेष कारणवश निम्नानुसार संशोधन गरेको बेहोरा सम्बन्धित समयमा जानकारी गराइन्छ भनेर यसरी चाहिँ हामी सूचना लेख्छौँ। यसमा नियमित शुल्क, अब यसमा शुल्क पनि बुझाएको छ, त्यसपछि कहिलेदेखि भन्ने पनि थाहा छ। अनि त्यसपछि यहाँ चाहिँ हामीले प्रवेश परीक्षा हुने मिति र परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिनेछ भनेर यो इन्फर्मेसन दिएको कुरा हामीले यति बुझ्नु पर्यो। सूचना भनेको इन्फर्मेसन दिने नै हो। के कुरा हाल्न पर्छ भने चाहिँ यो जस्तो बीएससी भनेको छ, कुन वर्षको लागि 2080 मा भर्ना हुने भयो, अनि त्यसपछि यहाँ चाहिँ कहिलेदेखि हुने भयो भन्दाखेरि यो परीक्षा फारम भर्ने अवधि कहिलेदेखि हो भन्ने कुरा यहाँ र कहिलेसम्म भन्ने कुरा बुझाएको छ है। र सिम्पल यहाँ हामीले अरू कुरा त्यति याद गर्नु परेन, फर्मेट एउटा भयो, त्यसपछि हामीले सिम्पल ल्याङ्ग्वेजलाई युज गर्ने भन्ने कुरा नै हो।